कोरोना एकदम चाहिँ बढिरहेको छ, सङ्क्रमितहरू चाहिँ दिन प्रतिदिन बढिरहेको हुँदाखेरि तपाईँहरूले यहाँ चाहिँ कतिको सतर्कताहरू अप्नाउनु भएको छ?
यो कोरोना कहरले नेपाललाई धेरै सताइरहेको अवस्थामा यहाँनिर हामी यो भित्रको प्लेटफर्ममा चाहिँ हामीले जुन जुन मापदण्डहरू नेपाल सरकारले अथवा WHOले निर्धारण गरेको छ त्यो सम्पूर्ण मापदण्डहरू अप्नाइरहेछौँ अहिलेसम्म।
ज्वरो आउनेहरूको सङ्ख्या कतिको बढ्दो छ क्रम तपाईँले यहाँ नापिरहनु भएको छ नि त होइन? कति जति सबभन्दा बढी चाहिँ कति जति भेट्नुभयो?
यहाँ त्यस्तो जुन मापदण्डभन्दा बाहिर चाहिँ अहिलेसम्म अहिले चेक गरेको सम्ममा गएको छैन। म्याक्सिमम् चाहिँ त्यही हो, 99सम्म भेटेको छ अहिले।
अहिले चाहिँ हामी यो श्रीकृष्ण प्रणामी काठमाडौँ जिल्ला समिति तथा एभिन्युज पहल र हाम्रो यो पार्टी नवदुर्गा पार्टी प्यालेसको संयुक्त आयोजनामा भएको यो रक्तदान कार्यक्रममा म चाहिँ अहिले 29औं पटक चाहिँ रक्तदान गर्दैछु। यो रक्तदान गर्ने अवसर मिलाउनु हुने आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मान्छेले चाहिँ रगत दिन चाहँदैन, तर रगत दिइरहनुपर्छ। रगत दियो भनेदेखि कमजोरी हुन्छ कि भन्ने सोच हुन्छ, तर कमजोरी पक्का पनि हुँदैन। झन् बरु हाम्रो शरीरमा चाहिँ नयाँ फ्रेस ब्लड आउँछ, त्यो भएको कारणले राम्रो लाग्छ। ती 3 महिनामा सबैले रक्तदान गर्ने हो भने कोही पनि अकालमा रगत नपाएर मर्नु पर्दैन। हस्त जय होस्।
हजुर, आज यो रक्तदान प्रोग्रामको प्रथम रक्तदाता, हजुरको के एक्सपिरियन्स रहेको छ?
हजुर, होइन, र रक्तदान दिनुपर्छ। 18 वर्ष पुगेका व्यक्तिहरूले 60 वर्षसम्म नपुगेसम्म होइन रक्तदान चाहिँ 3-3 महिनाको एकपटक हामी रगत दिन सक्छौँ। र यो मेरो रगत चाहिँ 29औं पटक हो। मैले पनि रगत दिँदैन थिएँ, डर लाग्थ्यो, विभिन्न बहाना बनाएर रगत दिँदैन थिएँ। मेरो आमाको अपरेसन गर्नु पर्यो, रगत पाइएन, काठमाडौँ एरिया सारा खोजिसकेँ कि रगत पाइएन, भक्तपुरमा गयो रगत पाइएन। अनि काभ्रेमा गएर चाहिँ आफ्नो ब्लड दिएर मात्रै त्यहाँ एउटा ब्लड चाहिँ अर्को ब्लड पाउने भएपछि चाहिँ अनि मैले मेरो ब्लड दिएर अनि आमाको लागि चाहिँ रगत लिएर आएको थिएँ। एकछिन ढिला भएको भए मेरो आमाको मृत्यु पनि हुन सक्थ्यो। र त्यो भएको कारणले त्यस दिन बेलादेखि म ती 3 महिनामा 3 पटक, म 3 महिनामा एकपटक चाहिँ रक्तदान गरि नै रहेको छु।
हजुर, हस्, धन्यवाद। हामीसँग श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका निवर्तमान अध्यक्ष मातृका प्याकुरेलजी हुनुहुन्छ, उहाँसँगको आजको यस रक्तदान कार्यक्रमको राय लिउँ।
प्रणाम। हामी श्रीकृष्ण प्रणामी युवा परिसद नेपालका सबै स्वयंसेवक हौँ र विशेष गरी हामीले सेवा कार्यक्रमहरूलाई अगाडि बढाउँदै श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायलाई अगाडि बढाउने र आम समुदायबीच चिनाउने जमर्को गरिरहेका छौँ। र यसै परिप्रेक्ष्यमा हामीले हरेक वर्ष विशेष गरी वार्षिक उत्सवलाई लक्ष्य गरेर देशव्यापी रूपमा हामीले यो रक्तदान कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ र करिब करिब हाम्रा 35वटा जिल्लामा एकैचोटि रक्तदान कार्यक्रम हुन्छ र त्यहाँ हजारौँ युवाहरूले रक्तदान गर्ने क्रम धेरै पहिलादेखि नै चलिरहेको छ। र अहिले विशेष गरी कोरोना सङ्क्रमणको बेलामा धेरै बिरामीहरू हामीलाई जानकारीमा आएअनुसार धेरै हस्पिटलहरूमा रगतको माग भइआएकोमा रेड क्रसबाट समेत यो विषयमा श्रीकृष्ण प्रणामी युवा परिषदले विगतमा पनि यो चाहिँ रक्तदान कार्यक्रम सञ्चालन गरेकोले गर्दाखेरि चासो भएकोले गर्दाखेरि हामीले चाहिँ यही बेला नै हो गर्ने, किनभनेदेखि हामीले परेको बेला नै सहयोग गर्ने हो। हामीले सेवा र सत्कर्म सहयोग, यो जुन सहयोगको एउटा भावलाई हामीले संस्कारको रूपमा अगाडि बढाउने जमर्को गरिरहेका छौँ र यसैलाई नै हामीले चाहिँ अब अहिलेको समयमा गर्नुपर्ने सेवा, कसैको जीवन हाम्रो एकपल्ट दिएको रगतले बाँच्छ भनेदेखि हामीले यसमा यो जीवनदान महादान हो भन्ने एउटा चाहिँ जुन हाम्रो एउटा चाहिँ यो कहावत छ, त्यसलाई चाहिँ एउटा चाहिँ सार्थकता दिनलाई हामीले यो अभियान सञ्चालन गरेका छौँ। र सेवाको कुरा गर्दाखेरि चाहिँ हामीले लकडाउनको सुरुवातदेखि नै हामीले भोजन सेवा लगायत आवासका कुराहरू भए, औषधि उपचारका कुराहरू भए, औषधि समन्वय का गराउने कुराहरू भए, यस्ता कुराहरूमा हामीले चासो दिइरहेका छौँ। र हामीले अहिले चाहिँ तिलगङ्गा क्षेत्रमा, पशुपति क्षेत्रमा हामीले चाहिँ 250 जनालाई नियमित रूपमा भोजन सेवा गराइरहेका छौँ। र यो सेवा कामको सहजता नहुन्जेलसम्म, रोजगारको सहजता नहुन्जेलसम्म हामीले त्यो सेवालाई सञ्चालन गर्नेछौँ। र यो रक्तदान सेवामा धेरै जिल्लाका प्रासाका केन्द्रका साथीहरू सहभागी भएर गरिरहनु भएको छ। यो सेवालाई चाहिँ हामी सहकार्य गर्ने नवदुर्गा पार्टी प्यालेसलाई पनि हामी हार्दिक आभार प्रकट गर्छौँ। धन्यवाद। एकछिन पक्र, एउटा भिडियो बनाउँछु।
श्रीकृष्ण प्रणामी युवा परिसद नेपाल काठमाडौँ जिल्ला समितिले आयोजना गरेको आजको यो रक्तदान कार्यक्रमको उपाध्यक्षज्यू, हजुरको के राय छ यो कार्यक्रमप्रति?
उपाध्यक्ष प्रणाम। हामी श्रीकृष्ण प्रणामी युवा परिसद नेपाल जिल्ला कार्य समिति काठमाडौँ र यस नवदुर्गा पार्टी प्यालेसको संयुक्त आयोजनामा भइरहेको रक्तदान अहिले भइरहेको छ। 100 जनाको लक्ष्य लिएर एबी न्युज कहरसँगको सहकार्यको यो रक्तदान कार्यक्रम बेलुका 3 बजीसम्म 100 कट्ने अपेक्षासहित हामीले गरिरहेका छौँ। उत्साहजनक सहभागिता छ सबैजनाको। धन्यवाद।
हजुरको आज 118औँचोटि भन्नुभयो, हजुरको 118औँचोटि, हजुरको कस्तो एक्सपिरियन्स रहेको छ आजको र कति पुर्याउने टार्गेटमा हुनुहुन्छ? हजुर, हजुरलाई अहिलेसम्म केही पनि त्यस्तो प्रब्लमहरू केही पनि भएको छैन? हस्, धन्यवाद। हजुर, यो नवदुर्गा पार्टी प्यालेसको सञ्चालक श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले गरेको यो कार्यक्रममा हजुरको के राय छ?
हजुर नमस्ते। सर्वप्रथम म रूपक बानिया, नवदुर्गा पार्टी प्यालेसको सञ्चालक। मैले कृष्ण प्रणामी समाजसँग चाहिँ यो देशैभर यो कोभिडको सङ्क्रमण भएपछि चाहिँ देशैभर चाहिँ यो एउटा चाहिँ सेवाको काममा चाहिँ मिलेर समन्वय गरेर काम गर्न पाइयो। त्यो चाहिँ हाम्रो एभिन्युज पहल, कोरोना कर एभिन्युज पहल कार्यक्रम मार्फत चाहिँ हाम्रो चाहिँ एउटा भेटघाट चिनजान पनि र सेवामा जोडिने मौका त्यहाँबाट पायौँ हामीले। र यो देशैभरि चाहिँ यो रगत चाहिँ अभाव भएको भन्ने चाहिँ खबर पाइसकेपछि हामीले यो श्रीकृष्ण प्रणामी सेवा समितिसँग मिलेर हामीले विभिन्न किसिमको सेवा कार्यक्रमहरू गर्दै आइरहेका थियौँ र अहिले पनि यो अब रक्तदान कार्यक्रम पनि हामी चाहिँ यो श्रीकृष्ण प्रणामी समाजको आयोजनामा र हामीले पनि त्यसमा चाहिँ साथ सहयोग गर्न पाएकोमा नवदुर्गा पार्टी प्यालेस चाहिँ श्रीकृष्ण प्रणामी युवा परिषद काठमाडौँ जिल्ला समितिलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
यो कति वर्षमा अहिले कति वर्ष भयो? 18। ए भर्खरै सुरु भएछ, ल ठिक छ ल।
अब शतक हान्ने उसको छ टार्गेट।
शतक चाहन्छ ल।
कृष्ण प्रणामी परिषद नेपालका अध्यक्ष नमराज ढकाल, उहाँसँग हामी केही कुराहरू जोड्छौँ। स्वागत छ नमराजजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
रक्तदान कार्यक्रमहरू गरिरहनु भएको छ हजुरहरूले होइन? अब यो कोभिडको टाइममा पनि कतिको सहज हुँदो रहेछ यो टाइममा चाहिँ रक्तदान कार्यक्रम गर्नुको लागि?
हाम्रो संस्थाले यो रक्तदान कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा गर्दै आइरहेको छ। विशेष गरी अब झनै 30 वर्ष अगाडि नै 2047 सालमा माघ 18 गते स्थापना भएको यस संस्था हरेक स्थापना दिवसको अवसरमा देशव्यापी रूपमा हाम्रो अब 45 भन्दा बढी जिल्ला कार्य समितिहरू छन्, 187 भन्दा बढी हाम्रो प्रारम्भिक समितिहरू एकदम तल्लो स्थानीय तहमा छन्। सबैले हामी के गर्छौँ, अरू समयमा पनि अनुकूलता अनुसार रक्तदान कार्यक्रम सञ्चालन गर्छ, तर स्थापना दिवसको अवसरमा चाहिँ हामीले निरन्तर रूपमा चाहिँ रक्तदान कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ। र अहिले यो पछिल्लो समयमा चाहिँ अब यो कोभिड जुनको चाहिँ समस्या 19 को महामारी भइसकेपछि लामो समय मानिसहरूलाई आवत जावतमा पनि रोकावट भयो। त्यसपछि मान्छे बिरामीको सङ्ख्याहरू त अब देखि नै राखेको छ, उनीहरूलाई रगतको आवश्यकता पनि परेको छ। त्यो अवस्थामा अहिले रगतको माग धेरै भइरहेको भन्ने कुराहरू हामीले मिडिया मार्फत पनि जानकारी प्राप्त गऱ्यौँ। र यही सन्दर्भमा हामीले यो लकडाउनको अवधिमा विभिन्न सामाजिक श्रीकृष्ण प्रणामी समाज मात्रै होइन, श्रीकृष्ण प्रणामी समाजको त्यहाँ सेवा समिति नेपाल भन्छ, हाम्रो माउ संस्था, भगिनी संस्थामा 22 जिल्ला महिला समिति छ। त्यसपछि हामी चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने युवा परिषद, श्रीकृष्ण प्रणामी युवा परिषद, हामीहरू प्रणामी समाज लगायत अब नवदुर्गा पार्टी प्यालेस जहाँ हामी छौँ र अन्य चाहिँ एभिन्युज टेलिभिजन लगायतका अन्य खालका सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ हाम्रो यो लकडाउनको अवधिमा विभिन्न खालका राहत र सहयोगका कामहरू कार्य सञ्चालन गरियो। कतिपय चाहिँ आर्थिक अभाव भएर औषधि उपचार गर्न नसक्ने व्यक्तिहरूलाई पनि औषधि उपचारमा पनि सहयोगका कामहरू भए। यो अभियानहरू हामीले चैतको तेस्रो साताबाट सुरु गरेर यो निरन्तर रूपमा अहिले पनि अब हामीले भाद्र मसान्तसम्म भने पनि आजको दिनमा नि कोही कसैले हामीले खान पाइएन भन्ने काहीँ कतैबाट सूचना प्राप्त भयो भने हाम्रो संयन्त्रले विशेष गरी कृष्ण प्रणामी समाजको त्यहाँ पनि युवा परिषदै भनौँ, हाम्रो नेटवर्क देशभरि छ, उपत्यकामा लगायत विभिन्न मुख्य सहरी क्षेत्रमा यी सेवाका कामहरू गर्दै आइरहेको सन्दर्भमा आजभन्दा हामीले 15 दिन अगाडि हाम्रो अभियानकै तर्फबाट कृष्ण प्रणामी समाज, हाम्रो चाहिँ नवदुर्गा पार्टी प्यालेसका साथी र अरू अन्य हाम्रा चाहिँ अभियानका साथीहरू यो जो जोडिनु भएको थियो यो कोरोना कहरमा सहयोग कार्यक्रममा सबै मिलेर के छलफल भयो भनेदेखि अहिले रगतको चाहिँ यो कमी भइराखेको कुराहरू आइरहेको छ, यो कार्यक्रम पनि हामी अगाडि बढाउन भनिसकेपछि के कुरो त्यसो हो भने यो चाहिँ अब हामीले राख्यौँ, हामीले यो कार्यक्रम त गरिराखेको कृष्ण प्रणामी समाजको युवा परिषद भनेपछि ल यो अभियानको तर्फबाट कृष्ण प्रणामी समाजले रक्तदानको कार्यक्रम सञ्चालन गरोस् भन्ने खालको कुराहरू निष्कर्ष भएपछि अनि कृष्ण प्रणामी समाजमा जिम्मेवारी आएपछि कृष्ण प्रणामी समाजमा यो खालका कार्यक्रम त युवा परिषद गर्दै आइरहेको हो। अनि हामी युवा परिषदले जिम्मा ल्याउँ र अब हाम्रो त उपत्यकामा पनि तिनै जिल्लामा हाम्रो चाहिँ समितिहरू छन्। काठमाडौँ जिल्ला समितिको अध्यक्षलाई मैले त्यहीँबाटै फोन गरेर ल युवा परिषदको काठमाडौँ जिल्ला समितिले यो कार्यक्रमको आयोजना गर्ने र अरू सहयोगी संस्थाहरू र यो पार्टी प्यालेसलाई पनि सहयोगी संस्थाको रूपमा राखेर यो कार्यक्रम अगाडि बढाउनु भनेर निर्देशन दिएँ। र अब अहिलेको सन्दर्भमा यो सोसियल डिस्टेन्सिङका कुराहरू छन्। अब यो चाहिँ अब कोरोनाको अहिले पनि अझै चाहिँ महामारीकै रूपमा छ काठमाडौँको सन्दर्भमा। यो अवस्थामा सामान्य अवस्थामा भन्दा जोर बिजोर पनि कायमै छ। हामीले अहिले ठुलै सङ्ख्यामा झन्डै 100को सङ्ख्यामा यो रक्त सङ्कलन गर्ने र अब कोरोनाबाट जो जितेका छन् उनीहरूलाई पनि बोलाएर उनीहरूको रगत चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ भनेदेखि भोलि अर्को कोरोना बिरामीलाई चाहिँ जोगाउन सकिन्छ। त्यो प्लाज्मा कलेक्सनको पनि हाम्रो उद्देश्य हो। त्यो अनुसार हामीले यो कार्यक्रम आज आयोजना गरेका हौँ। र अब विभिन्न कारणले गर्दाखेरि एकातिर कतिपय परिवारमै कोरोना सङ्क्रमित देखिएको अवस्था छ, यो अहिले चाहिँ जोर बिजोरको यथावतै छ। यति हुँदाहुँदै पनि अब अहिले निरन्तर चाहिँ भइराखेको छ। 50+ नै रक्त सङ्कलन हुने हामीले अनुमान गरेका छौँ।
अब रक्तदान कार्यक्रम छ, हजुर त अध्यक्ष होइन, अब हजुरले चाहिँ आज रक्तदान गर्नुहुन्छ कि हुँदैन?
होइन, अब यसो छ, यो स्वास्थ्यको हिसाबले गर्दा मैले अहिले चाहिँ गरिनँ यो पटक चाहिँ, किनभने यही लकडाउनको अवधिमा यो कुद्दा कुद्दै अलिकति यो सुगरको लेभल अलिकति हाई भएछ, नत्र विगतमा रक्तदान दिँदै आइराखेको थियो। तर अब व्यवस्थापनको पाटो सबभन्दा महत्त्वपूर्ण हुन्छ, सक्दा हुँदा चाहिँ अब आफूले नदिने भन्ने कुराहरू हुँदैन। तर अब
पहिला कति समय अगाडि दिनुभएको थियो रक्तदान?
गर्नुभएको छ?
मैले 2 वर्ष अगाडिसम्म दिएको थिएँ। मैले चाहिँ सुरुदेखि नै अब यही समाजमै चाहिँ अब लामो समय अब जिल्ला हुँदै होइन, केन्द्रीय सदस्य, महासचिव, उपाध्यक्ष हुँदै अध्यक्ष भयो। यसमा चाहिँ आफूले दिनसम्म हुँदासम्म यही संस्थाबाटै दिन सुरुवात गरेर परिवारका सदस्यहरूले पनि दिइराखेको अवस्था छ।
अब आज रक्तदान कार्यक्रम भइरहँदाखेरि यहाँ चाहिँ कतिजना जतिले चाहिँ रगतदान गर्नुहुन्छ आजको दिनमा?
अब हाम्रो इस्टिमेट त 100सम्मकै हो आज, तर 50 चाहिँ नाग्छन् भन्ने अनुमान गरेको छु। किनभने अहिलेको यो जोर बिजोर लगायत कतिपय काठमाडौँमै हामीले टार्गेट गरेका व्यक्ति आज पनि मलाई एक दुईजना भाइहरूलाई फोन गरेँ, उहाँहरू पनि हामी जोखिममा पऱ्यौँ, कन्ट्र्याक्ट ट्रेसिङमा पऱ्यौँ, किन उहाँहरू टच गरेका मान्छे चाहिँ कोरोना देखे भए त उहाँहरू निस्किन मिलेन, त्यस्तो अवस्था पनि भएको हुनाले अलिकति सङ्ख्या घटेको चाहिँ अवस्था छ।
अब यो जम्मा गरिएका रगतहरू हजुरहरूले कहाँ पठाउनुहुन्छ?
यो त अब त रेड क्रसमै हामी पठाउँछौँ, रेड क्रसमै पठाउँछौँ।
रेड क्रसमै पठाउनुहुन्छ। भोलि तपाईँहरूले कस्तो सम्झौतामा पठाउनुहुन्छ? तपाईँहरू जस्तै प्रणामीहरूलाई यही समाज छ नि, समाजकै कोही मान्छेलाई रगत आवश्यक पर्दाखेरि रेड क्रसले रगतहरू दिन्छ फेरि?
यसो छ, हामीले वास्तवमा चाहिँ आफ्नो लागि भन्दा पनि अरू समाजको लागि सेवा गर्ने हो, यो रगत राखिराख्न मिल्ने पनि होइन।
हजुर, होइन।
तर रेड क्रसलाई के छ थाहा छ भने कृष्ण प्रणामी समाजले चाहिँ निरन्तर रूपमा उसले चाहिँ रक्तदान गर्दछ उसको संयन्त्रहरू मार्फत, र उनीहरूले आवश्यकता गर्दा सिफारिस गर्दाखेरि चाहिँ प्रायोरिटीमा चाहिँ रगत उपलब्ध गराउनु चाहिँ गरिराखेकै छ।
अब कतिपय अवस्थामा यस्तो हुन्छ कि अब एउटा संस्थाले चाहिँ रगत दान गरिरहेको हुन्छ, भोलि त्यही संस्थालाई पर्दाखेरि चाहिँ रेड क्रसले चाहिँ रगत नदिरहेको अवस्थाहरू पनि समाचारहरू हामीले सुनिरहेका छौँ। अनि त्यही भएर त्यो विषयमा यसो के छ तपाईँहरूको चाहिँ?
त्यसो छ भने हाम्रो सिफारिसमा अब चाहिँ यो कुराहरू भइराखेको छ। फेरि यसलाई चाहिँ हामीले दिएकोले पाउनुपर्छ भन्ने हो भने फेरि समाजसेवा भएन, त्यो फेरि स्वार्थ भयो।
भएन।
तर उनीहरूलाई के छ भने कृष्ण प्रणामी समाजले चाहिँ यो कामहरू निरन्तरमा गरिराखेको छ, उसले चाहिँ सेवाको काम भइरहेको छ र उनीहरू त्यो संस्थाबाट भन्दाखेरि चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने खालको रियलाइजेसन चाहिँ छ।
तपाईँहरूले अहिलेसम्म रेड क्रसलाई चाहिँ कतिचोटि चाहिँ यस्तो रगतहरू सङ्कलन गरेर दिनुभयो अनुमानित?
यो त के छ यहाँ मात्र होइन, हाम्रो देशैभरि दिइराखेका छौँ। मलाई लाग्छ अब त्यो पाउन्डको हिसाबमा हिसाब गर्ने दसौँ हजार भयो होला, पटकको हिसाबमा पनि यो चाहिँ हजारौँ भयो होला।
हजुर,
किन केन्द्रले पनि हामी निरन्तर रूपमा गरिराखेका छौँ, उपत्यका स्तर पनि भइराखेको छ। हाम्रो जो होइन 40-45वटा जिल्लामध्ये 30-35वटा जिल्लाले त निरन्तर रूपमा यो कामहरू गरिराखेको छ। कतिपय अब अभियानको ठुला ठुला पारायण पाठ पारायणहरू हुँदाखेरि पनि हाम्रो 108 पाठ पारायण हुँदा पनि 300-400 प्याकेट समेत हामीले रगत सङ्कलन गरेका छौँ। जस्तै इटहरीमा चाहिँ पाठ पारायण 400 पाठ पारायण हुँदाखेरि त्यहाँ 300 प्लस झन्डै 400 सङ्ख्यामा सङ्कलन भन्छ। अब यो देशव्यापी भएर ठ्याक्क यति नै बोका यति भन्दा पनि हामी 47 सालदेखि युवा परिषद गठन भएदेखि नै हाम्रो स्थापना दिवसको अवसरमा माघ 18 गते चाहिँ हाम्रो यो देशव्यापी नै रक्त सङ्कलनको काम हुन्छ। र अन्य समयमा पनि पाठ पारायणहरू हुँदा पनि हामीले धार्मिक कामको साथसाथमा सामाजिक र धार्मिक कामलाई कसरी सँगसँगै जोडेर लान सकिन्छ, किनभने अब धर्म भनेको सेवा हो नि, सेवा नै धर्म हो भन्ने खालको हाम्रो एउटा बाणीको पनि एउटा चाहिँ त्यो छ, हाम्रो भनाइ छ, तुम सेवा से पाओगे पार भने चाहिँ हाम्रो त्यो खालको भाव भएको हुनाले हामी युवा परिषदले चाहिँ विभिन्न सामाजिक गतिविधिमध्ये एउटा चाहिँ यो रक्त सङ्कलनको काम, रक्तदान कार्यक्रमहरूलाई चाहिँ हामीले निरन्तर रूपमा सञ्चालन गरिराखेका छौँ। र यसले गर्दा रगतको कमीले गर्दा कोही पनि मानिसहरू मर्न नपरोस् भन्ने उद्देश्यले हाम्रो भोलि हाम्रो समाजले हामीले पाउँछौँ कि पाउँदैनौँ भन्दा पनि हामीले के दिन सक्यौँ र समाजलाई कति योगदान गर्न सक्यौँ भन्नेमै हाम्रो चाहिँ ध्यान केन्द्रित रहेको छ र त्यही हिसाबले कार्यक्रम चलाइराखेका छौँ।
रक्तदानकै कार्यक्रम छ। अब रक्तदान गर्न आउने मान्छेहरू त रगत दिएपछि अलिक कमजोर हुन्छन् होइन, उहाँहरूको लागि चाहिँ तपाईँहरूले खाना खाजाको लागि के व्यवस्था गर्नुभएको छ?
त्यो त राम्रो छ। आज यहाँ नवदुर्गा पार्टी प्यालेसको सहयोगमा यो काम भइराखेको छ। सामान्य रूपमा नि उहाँहरूलाई जुस फलफुल खुवाउने कुराहरू र अरू खाजाहरू खुवाउने कामहरू गरिरहेको थियो। आज त अझै राम्रो व्यवस्थित ढङ्गले यहाँ चाहिँ बफसेटको व्यवस्था छ, पुरी सब्जी फलफुल जुसहरू राम्रो खाजाको व्यवस्था पनि छ, राम्रो छ। आजलाई त कुनै पनि त्यस्तो खालको रक्तदाताले आएर टन्न उहाँहरू खाजा खाएर जाने स्थिति छ।
जस रगत दिएर पनि म कमजोर भएँ भनेर हिँड्नु पर्दैन अवस्था छैन।
त्यो अवस्था त हुनै दिनु हुँदैन। त्यो भयो भनेदेखि भोलि रक्तदातालाई पनि उनीहरूको स्वास्थ्यको पनि हामीले ख्याल गर्नुपर्छ। यत्रो कोभिडको महामारीमा कहाँ विभिन्न ठाउँबाट तिनै जिल्लाबाट आज साथीहरूको उपस्थित छ, भक्तपुर जिल्लाबाट, ललितपुर जिल्लाबाट, काठमाडौँ जिल्लाबाट हाम्रो युवा परिषद भयो, हाम्रो सेवा समितिका, हाम्रो बाइजुराज, हाम्रो सबै अन्य सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू पनि आज उपस्थित छ र उहाँले कतिपय रक्तदान दिएर जानुभएको छ, कसैले यहाँ चाहिँ शुभकामना दिएर जानुभएको छ। यो हिसाबको हाम्रो चाहिँ यहाँ सहकारी भइरहेको छ।
अब अन्तिममा मैले एउटा प्रश्न जोडेँ हजुरलाई, रक्तदानकै कार्यक्रम छ, आखिर यो रक्तदान भनेको चाहिँ के हो त वास्तवमा?
अनि यो त जीवनदानै हो, किन कसैलाई मर्न लागेको मान्छेलाई रगतको कारणले गर्दा, रगतको कमीले गर्दा उसको मृत्यु नै हुन्छ। अझ दुर्घटनाको सन्दर्भमा त तत्काल उसलाई रगत दिन सकेन भने उसको मृत्यु नै हुन्छ। अन्य खालका कडा खालको रोगहरू लगाएर ठुलो अपरेसनहरू गर्नु पर्यो, मुटुका भल्भहरू चाहिँ फेर्नु पर्यो, अरू खालका ठुला अपरेसनहरू पनि रगतको महत्त्व हुन्छ। त्यसले गर्दाखेरि रगतकै कमीले रगत जगडा गर्न नसक्दाखेरि समयमा उपचार नपाएको अवस्थाहरू पनि छ। त्यो भएर रगतदान जीवनदान यसको चाहिँ सन्देश पनि हो र यसले मान्छेलाई जोगाउने बचाउने नै यसको महत्त्वपूर्ण उद्देश्य हो।
व्यस्तताको बावजुद पनि हामीलाई समय निकालेर केही मिठो कुराकानीहरू गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको यो मिडिया मार्फत युवा परिषदका गतिविधिहरू र विशेष गरी आज रक्तदान कार्यक्रमको बारेमा पनि केही कुरा राख्ने जुन अवसर दिनुभयो, यहाँहरूको यो चाहिँ मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रणाम।